That box popped up again, but you can see it showing up right here under devices and drives where it belongs. So you can plug in your USB flash drive, and then you can go up here and double click this PC, and then you should be able to see the drive in here showing up somewhere. So that's pretty much all I had for you. It's just a quick little tip here on how you can find your USB flash drive.
एकदमै कम चोट लागेको छ। यो एकदमै दुःखद कुरा हो। भाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सबैजनाले चाहिँ हामीले चाहिँ गेट वेल सुन भनेर चाहिँ एकदम प्रे गर्नु होला। एउटा इन्डियाको चाहिँ एउटा बलिउड एउटा इन्डस्ट्रीमा चाहिँ आफूलाई गर्ने।
गुड इभिनिङ गाइस, के छ खबर?
ठिक छ सर।
Good evening sir.
के ठिक छ सबको?
सब ठिक छ भन्नु।
मेरो आवाज सुनिरहेछ क्लियरली अहिले आज?
सुनेछ सर।
कुनै त्यो त छैन है, प्रब्लम छैन है?
छैन।
के प्रब्लम भयो भने आवाजमा भन्नु होला है। Fair value gap.
sir अब हामीले कति दिनपछि त्यो पर्फर्ममा गर्छौँ रे?
ए तपाईँले सोधेको आज मलाई बिहान?
हजुर, मैले सोधेँ।
ए टाइम लाग्छ अहिले हजुर, 10 दिन जति लाग्ला।
कति दिन?
10 दिन जति लाग्छ होला हजुर।
ए त्यो म त डलर कार्ड बनाउनु गएको थिएँ क्या। अनि मलाई 500को गर भन्दै थियो, $500।
होइन त्यो त एक सालमा तपाईँले स्पेन्ड गर्ने, मैले जति नै हाल्ने पनि भइगयो नि, जरुरी छैन।
अनि मैले फेरि तपाईँले त्यति भयो।
हजुर।
हजुर, फेरि तपाईँले त्यति नै $50 जति गर भन्नुभयो नि, त्यही गरेँ मैले।
तपाईँले फाइभको लिने हो सुरुमा होइन?
हजुर।
फाइभको एकाउन्ट लिन धेरै चाहिँदैन, $50 भयो हुन्छ।
यो डलर कार्ड चाहिँ के भन्छ, भर्चुअल लिने होइन सर?
होइन, डलर कार्ड भने भर्चुअल भनेको त फेरि छुट्टै भयो नि, त्यो कार्डै आउँछ क्या।
त्यो त फिजिकल कार्ड र भर्चुअल कार्ड हुने रहेछ। अनि हामीले त फिजिकल कार्ड चाहिँदैन चाहिँदैन होइन?
होइन, हामीले त युज गर्ने फिजिकल, भर्चुअलवाला त हुँदैन, फिजिकलमै हुन्छ कि त्यो नम्बरहरू।
होइन, मैले यहाँ ग्लोबल आइएमईमा बुझाएको थिएँ मैले चाहिँ।
ए।
भर्चुअल कार्ड र फिजिकल कार्ड हुने रहेछ।
अँ।
अनि अब लोड सोड हान्न मोबाइल ब्याङ्किङबाट, भर्चुअल कार्डबाट सबै गर्न मिल्ने रहेछ। अब त्यो भिजा कार्ड जस्तै फिजिकल कार्ड चाहिँ आउने रहेछ।
ए, ओके ओके, बाहिरको पे गर्न मिल्छ कि मिल्दैन सोधौँ न एकचोटि।
अनि यो के भन्छ, आफ्नै एकाउन्ट चाहिन्छ हो, अरू कसैको एकाउन्टबाट बनाए नि चलिहाल्छ होला, होइन?
चल्छ, तर सकेसम्म आफ्नै गर्दै बेटर हो।
हुन्छ हुन्छ सर।
युज हुन्छ, युज नहुने चाहिँ होइन, बट आफ्नै युज गर्दा बेटर।
Okay sir.
पछि पे आउट सेआउटको लागि अलिकति झ्याउ नगरोस् भनेर।
अनि सर, कहाँबाट किन्ने, कसरी किन्ने तपाईँले सिकाउनुहुन्छ होला नि है?
सिकाउँछु।
मलाई त ब्याङ्कमा त्यही भन्दै थियो, त्यो टपअपहरू अनि डलरबाट किन्ने सबै किन्न मिल्छ भन्दै थियो।
डलर लोड गर्ने हो अनि डलर बाहिरको तपाईँको पेमेन्ट त्यसरी गर्ने हो नि, डलरमा पे गर्नुपर्छ नि त बाहिर त।
ए ए ए।
तपाईँको एनपिआरमा पे हुँदैन, बाहिर डलरमै पे गर्नुपर्छ।
सर, जस्तै अब हामीले यो 5K को अकाउन्ट किन्यौँ भने हामीले कति जति यो विथड्र गर्नु मिल्छ?
कति पर्सेन्ट निकाल्नुहुन्छ भन्ने कुरो हो।
ए ए
$100 निकाल्नु भयो भने त्यो $100को तपाईँको 80-90 त्यो तपाईँलाई आउँछ युजली। कसैको 80% दिन्छ, कसैको 90% दिन्छ होइन। युजली तपाईँले मिनिमम $80 पाउनुहुन्छ। $80को तपाईँको 5% ट्याक्स काटेर नेपाली ब्याङ्कमा आउने हो। त्यो भनेको 8,000को अराउन्ड 8-9 हजारको 5% क्यालकुलेट गर्नु, त्यति नेपाल सरकारलाई जान्छ अनि बाँकी तपाईँलाई आउँछ। तपाईँले त्यति चाहिँ खर्च गर्न मिल्छ। बुझ्नुहुन्छ? बुझिन्छ?
सर, अनि पछि पे आउट लिँदाखेरि चाहिँ त्यो डलर कार्ड कि अर्को ब्याङ्कमा लिँदा नि हुन्छ?
हजुर हजुर सर, बुझिन्छ।
होइन, ब्याङ्क एकाउन्ट लिने हो। डलर कार्ड त पेमेन्टको लागि हो।
अँ।
डलर कार्ड भनेको पेमेन्टको लागि हो, फी पे गर्नको लागि हो। तपाईँले पे आउट लिने भनेको त नेपाली ब्याङ्कमै हो, खातामा हो क्या, खातामा आउँछ त्यो चाहिँ। नेपाली खातामै आउने हो त्यो चाहिँ। बिटकोइनको अस्ति हेर्दै थियौँ हामीले है, हिजो हो कि अस्ति हेरे हो?
हिजो सर।
फेयर भ्यालु ग्यापबाट है, फेयर भ्यालु ग्यापबाट अब टार्गेट भनेको यसको कहाँ हुन्छ भन्दा इम्ब्यालेन्स टु प्राइसले के गर्छ थाहा छ नि, Imbalance to liquidity, liquidity imbalance हो, पढाएँ मैले यो।
पढाइ सर हो।
पढाउनु।
इम्ब्यालेन्समा आएपछि फेरि लिक्विडिटी लिन जान्छ माथि, फेरि इम्ब्यालेन्स फिल गर्छ, लिक्विडिटी लिन जान्छ माथि, फेरि इम्ब्यालेन्स फिल गर्यो, लिक्विडिटी लिन जान्छ। यसरी मुभ हुन्छ। यसरी मुभ भयो भने मजा आउँछ ट्रेड गर्न पनि। अहिले पनि यसमा यो एसेटमा चाहिँ त्यो भइरहेछ, इम्ब्यालेन्स फिल गर्यो, अब लिक्विडिटी लिन जान्छ भन्ने हो यो अब माथि यहाँ जस्तै।
नेपालबाट त पाउँदैन है ट्रेडिङ गर्न क्रिप्टोमा?
अब मिल्दैन। जस्ट यो एसेट क्लास देखाएको मात्र हो, एनालाइसिस गरेर काम गर्छ भन्नु खोजेर हो।
सेम स्ट्राटेजीले क्रिप्टोमा पनि काम गर्छ है? जुन हामीले अहिले
सबै एसेट क्लासमा काम गर्छ। सबै एसेट क्लासमा काम गर्छ, इभन नेप्सेमा नि काम गर्छ, कमोडिटी, नेचुरल एसेट्सहरूमा, ओइलमा होइन, क्रिप्टोमा, इन्डिसेसमा, सबैमा। सरी।
यो सर, यो बाइनेरीमा हुन्छ कि नै सर?
केमा?
पकेट अप्सनहरूमा।
बुझिनँ, त्यो के हो?
यो बाइनेरी ट्रेडिङ के sir?
I don't know यार, यो थाहा छैन, नो आइडिया। बाइनेरी ट्रेडिङ।
थाहा भएन। हजुर, त्यो क्रिप्टो।
यो ट्रेडिङ फेक हो।
त्यो फेक हो यो?
फेक हो यो, यहाँ केही हुन्न।
यो
बाइनरी ट्रेडिङ यो पहिला चलेको थियो नि बाइनरी अप्सन फलाहरू, स्क्याम हो यो। बिहाइन्ड the scene चार्टहरू त्यो भइरहन्छ म्यानिपुलेट।
मलाई थाहा छैन है यसको बारेमा चाहिँ, थाहा नभएको कुरा त कसरी भन्नु होइन।
मैले नि हल्का हल्का थाहा पाएको स्क्याम भनेको।
यताको भाइले नि एकचोटि गरेको थियो, त्यसबाट नि $300 जति निकालेको थियो कि।
ए ओके, मलाई थाहा छैन यसको
तर पछि फेरि स्क्याममा नि पऱ्यो फेरि।
बारेमा।
लगभग तपाईँको
त्यो कुराहरू अब त्यस्तै हो, थाहा नभएको कुराहरू खासै गर्नु हुँदैन।
5-6 लाख।
आज हामी के पढ्छौँ भन्दा लिक्विडिटी पुल्स। यो कुराहरू जस्तै पढाइसकेको कुराहरू चाहिँ अरू एसेट क्लासहरूमा पनि प्र्याक्टिसको लागि हेर्न युज गर्न सक्नुहुन्छ है। फेयर भ्यालु ग्याप्सहरू त पढ्नु भयो नि त होइन, फेयर भ्यालु ग्याप, मिटिगेसन ब्लक्सहरू तिनीहरू युज गर्न सक्नुहुन्छ है अरू एसेट क्लासहरूमा पनि। जुनमा युज गरे पनि यो फेयर भ्यालु ग्याप्सहरू, मिटिगेसन ब्लक्सहरू सबैमा काम लाग्छ। यहाँ पनि के भइरहेको छ, यहीँ फेयर भ्यालु ग्यापबाट I imbalance feel गरेर लिक्विडिटी लिनु गयो नि यहाँनिर माथि। यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ। इम्ब्यालेन्स पनि हो, एउटा मिटिगेसन पनि छ। यसरी है, जति गर्नुभयो त्यति राम्रो है यो प्र्याक्टिस चाहिँ, बुझ्नुहुन्छ नि?
हजुर।
फेयर भ्यालु ग्याप्सहरू चाहिँ सबभन्दा धेरै देखिन्छ। मैले पहिलेदेखि नै भनिरहेको छु तपाईँहरूलाई, फेयर भ्यालु ग्याप चाहिँ सबभन्दा इम्पोर्टेन्ट पनि छ र सजिलो पनि छ हेर्न, मार्केटमा इजिली देख्न सकिन्छ कि स्पट गर्न अलिकति सजिलो छ फेयर भ्यालु ग्याप्स चाहिँ। फेयर भ्यालु ग्याप्स, मिटिगेसन ब्लक्स पनि होइन, अर्डर ब्लक्सहरू भन्दा चाहिँ अलिकति सजिलो छ यो चाहिँ स्पट गर्न है। ल आज लिक्विडिटी पुल्स र मार्केट स्ट्राटेजी पढाउँछु, अनि त्यसपछि भोलि चाहिँ स्ट्राटेजी लेख्नुपर्छ। अरू भोलि अलिकति बायसको बारेमा कुरा गर्छु, अनि त्यसपछि स्ट्राटेजी लेख्नु पर्ला। बरु अलिकति बायस भनेको चाहिँ कस्तो भन्दा ओभरअल तपाईँले सबै कुरा अहिलेसम्म जति कुराहरू युज गर्नुभयो नि, पढ्नुभयो नि,
है।
अहिलेसम्म जति कुरा पढाएँ त्यो कुरालाई युज गरेर तपाईँले त्यो बनाउनुहुन्छ, बायस बनाउनुहुन्छ। त्यो भनेको चाहिँ आजको दिनमा के गर्ने, बाई गर्ने कि सेल गर्ने। मार्केट स्ट्रक्चर सिट भनेको त्यही हो, मार्केट स्ट्रक्चर सिट त भनेको नि लिक्विडिटी पुल्स र मार्केट स्ट्रक्चर सिट पढ्छु। ओके, अब लिक्विडिटी पुल्समा चाहिँ के के हुन्छ भन्दा, लिक्विडिटी पुल्समा चाहिँ कस्तो हुन्छ भन्दा हाई र लोमा लिक्विडिटी हुन्छ हो, त्यही पढेको हो। एउटा हाई अथवा लोमा के हुन्छ, लिक्विडिटी बनेर बसेको हुन्छ भन्ने हुन्छ होइन। अब ऱ्यान्डम हाइज एन्ड लोजको हामीलाई सिग्निफिकेन्ट राख्दैन होइन। हामीलाई सिग्निफिकेन्ट राख्ने भनेको एउटा पाँचवटा खालको छ लिक्विडिटिज होइन। त्यो जोनमा यदि पऱ्यो भने चाहिँ त्यो जोनको लिक्विडिटी मात्र हामीलाई काम लाग्छ होइन। र त्यो जोनहरू कुन कुन हो भन्दा अब ऱ्यान्डम हाइज र लोजको लिक्विडिटी हाम्रो लागि इम्पोर्टेन्ट छैन। पाँचवटा बेस्ट, पाँचवटा लिक्विडिटी छ त्यो जोनमा चाहिँ, त्यो जोनमा पऱ्यो भने चाहिँ that's a significant liquidity for us. त्यो भनेको अब दुई खालकोमा डिभाइड हुन्छ, त्यो चाहिँ टाइम बेस्ड हुन्छ एउटा लिक्विडिटी, अर्को भनेको स्ट्रक्चर बेस्ड। लिक्विडिटी पुल्समा के के हुन्छ, दुई खालको बेस्डमा हुन्छ है, टाइम बेस्ड एउटा लिक्विडिटी पुल, अर्को भनेको स्ट्रक्चर बेस्ड लिक्विडिटी। अब टाइम बेस्डमा के के पर्छ भन्दा फर्स्ट नम्बरमा के छ, हामीले धेरैचोटि पढिसकेको एसियन सेसनको लिक्विडिटी, एसियनको high or low, that's a liquidity for us. यो कति बजीदेखि कति बजीसम्म हुन्छ?
6 to 12.
18देखि 00 न्युयोर्क टाइम है, न्युयोर्क टाइम बुझ्नुहुन्छ यो?
18 एसियन कि न्यु 18 0?
हजुर,
एसियन।
एसियन।
अर्को भनेको डेली हायर लो, अर्को भनेको थर्डमा विकली हायर लो पनि हुन्छ। अब एसियन सेसनको हायर लो देखाउनु पर्छ? पर्छ
पर्दैन सर।
पर्दैन।
एसियन सेसनको हायर लो कसलाई थाहा छ? एसियन सेसनको हायर लो छुट्याउन सक्ने नसक्ने छ कोही?
छैन।
सर सकिन्छ।
सकिन्छ।
कति बजीदेखि कति बजीसम्म हो?
18 to 00।
18 0।
18 to 0।
18 to 00।
एसियन सेसन लिक्विडिटी यसको 18देखि 00 सेडेड गर्ने, यसको लो र यसको हाई मार्क गर्नु पऱ्यो सेडेड एरियाको, बुझिन्छ? त्यही हो एसियन सेसन लिक्विडिटी। 00 भनेपछि यहाँनिर पऱ्यो, यो हाई भयो।
यो हाई हस्।
एसियन सेसनको यसरी सुरुमा चाहिँ अलिकति त्यो गर्नुपर्छ, पछि पछि त हेर्दै थाहा हुन्छ तपाईँले, मार्क पनि गर्नु पर्दैन है। यसरी जस्ट देखाउनलाई गरिदिएको तपाईँहरूले। एसियन सेसनको लिक्विडिटी यो हाई र लो हाम्रो लागि सिग्निफिकेन्ट छ। अब कस्तो हुन्छ भन्दा यहाँनिरबाट यो हाइजहरू लिएर तल तल खसिरहेको छ होइन, सिग्निफिकेन्ट हुन्छ क्या हामीलाई यो हाइजहरू, बुझिन्छ? जस्तै हिजोको पनि एकदम पर्फेक्ट थियो, तर अलिकतिले लिँदैन नत्र हिजो पनि के हेर्दै थियौँ भन्दा 18देखि कतिसम्म हेर्ने हो?
00।
सर।
यो हाईमा यसरी। अब हिजोको पनि सेल हेर्दै थियौँ हेर्न चाहिँ, तर यो हाइजमा एसियन सेसनको लिक्विडिटी यहाँ लिइदिएको भए पछि यहाँनिरबाट तलैबाट खसिदियो, बट यो लिक्विडिटी हामीलाई एकदम इम्पोर्टेन्ट थियो कि हिजो। कहाँ भन्दा यहाँनिर यो लिक्विडिटी यहाँनिर लिएको भएर खसेको चाहिँ पर्फेक्ट हुन्थ्यो। हामी पनि त्यही हेर्ने, यदि सर्टको लागि हेर्दैछौँ भने यो लिक्विडिटीहरू आजको दिन फर इक्जाम्पल मेरो बायस सर्ट छ, तल खस्छ जस्तो लागेको छ भने के गर्छौँ, एसियन सेसनको हाईहरू कुर्छौँ कि यसरी लिनलाई, अनि बल्ल सर्ट गर्छौँ। बुझ्नुहुन्छ?
सर, सर, मेरो एउटा क्वेसन।
हजुर।
म केही सोध्न लागेको थिएँ।
भन्नुहोस् न, भन्नु।
यो हाईहरू त्यति के भन्नु, यो वाला हाईहरू
हुँदैन हुँदैन। 18देखि 00सम्म चाहिँ 18देखि 00 सेट गर्ने र यो सेसनमा लोएस्ट पोइन्ट र हाइएस्ट पोइन्ट चाहिने हो क्या हामीलाई। यसको यो सेडेड एरियाको लोएस्ट पोइन्ट कुन हो? यो हो नि। र हाइएस्ट पोइन्ट कुन हो? यो हो नि। लोएस्ट र हाइएस्ट मात्र सिग्निफिकेन्ट छ। अब हाई र लो त कति छ कति छ नि यहाँ, सबै सिग्निफिकेन्ट हुँदैन। 18देखि 00को बिचमा चाहिँ सबभन्दा हाइएस्ट पोइन्ट र सबभन्दा लोएस्ट पोइन्ट, लोएस्ट यो छ, हाइएस्ट कुन छ? यो छ। यो हाई र लो मात्र हामीलाई इम्पोर्टेन्ट भयो, सिग्निफिकेन्ट भयो। बुझिन्छ? बुझ्नुभयो? कसले सोध्नु भएको थियो?
हजुर।
है, फेरि सबै हाई र लो यो सेसनमा भएको, यहाँ पनि हाई, यहाँ पनि हाई, यो पनि लो, हाई र लो सबै लिने होइन, सेट गर्ने 18देखि 00 यो सेसनमा चाहिँ यति पार्टमा चाहिँ तपाईँको लोएस्ट पोइन्ट र हाइएस्ट पोइन्ट। लोएस्ट पोइन्ट भनेको तपाईँको लो भयो, हाइएस्ट पोइन्ट भएको हाई भयो, एसियन सेसनको हाई र लो भयो। यो चाहिँ यो दुइटा चाहिँ हामीलाई सिग्निफिकेन्ट छ। जस्तै फर इक्जाम्पल हाई किन सिग्निफिकेन्ट छ भन्दा फर इक्जाम्पल आजको दिन मलाई बेच्नु छ भने म के गर्छु, यो एसियन सेसनको हाई लिन कुर्छु सुरुमा, लिक्विडिटी यहाँ लिन्छ अनि बल्ल मार्केट तल आउँछ भन्ने प्रेडिक्सन गर्छु। अर फर इक्जाम्पल एसियन सेसनको लो किन सिग्निफिकेन्ट छ भन्दा यदि मार्केट बायस फर इक्जाम्पल म लङ गर्न सोचिरहेको छु भने कहाँबाट गर्छु भन्दा यो लोजहरू लिइसकेपछि बल्ल लङ गर्न खोज्छु। बुझ्नुहुन्छ?
सर, त्यो जुन छ नि ऊ भन्नुभयो नि, बायस भन्नुभयो नि सर, त्यो बायस सर के को आधारमा बनाउनु?
भन्छु।
मार्केट स्ट्रक्चर
भन्छु, होइन होइन होइन, बायसको सबै कुराको फ्रेमवर्क हुन्छ, म भन्छु, भोलि क्लासमा सिकाउँछु है। फ्रेमवर्क अहिलेसम्म जति कुरा पढ्नु भएको छ सबै कुरा युज गर्ने बायसमा चाहिँ।
तपाईँहरूले सर होइन यो पनि हान्नु भएको थियो नि ट्रेड मलाई।
हजुर।
साँझकै पछि यो वाला नि हान्नु भएको थियो नि ट्रेड यहाँ त्यहाँ भन्दै हुनुहुन्थ्यो नि यता यता कतातिर तलतिर यो वाला यो।
ए ए ए ए आज?
यो। नाइ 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 सर, हिजो साँझ सायद उसमा होला यो।
ए यो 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 ओ लङ्स गरेको स्ट्राटेजी हो यो।
हजुर हजुर।
स्ट्राटेजीमा अहिले त बुझ्नुहुन्न, स्ट्राटेजी पढाइसकेपछि तपाईँको यहाँबाट किन लङ्स गरेको भन्ने कुराहरू बुझाउँछु म तपाईँलाई। स्ट्राटेजी हो, सिस्टम हो यो। सिस्टम अहिले बुझाएर त बुझिँदैन।
टप डाउन खतरासँग त्यो गरिदिनु भएको थियो कि त्यहाँले हुन्छ नि टप डाउन।
यहाँनिर?
हजुर, यो ट्रेड कस्तो मिठो क्याच गर्नु भएको।
म सिकाउँछु सिकाउँछु, त्यो पार्ट आउँछ। लिक्विडिटी लिएर पछि रिभर्सल गरेको भन्ने यो सेटअप हो, रिभर्सल सेटअप हो। रिभर्सल र रिट्रेसमेन्ट भन्ने पनि हुन्छ, रिट्रेसमेन्टवाला सेटअप हो।
स्ट्रक्चर सिफ्ट विथ एफबिजीबाट एफबिजीमा एन्ट्री गर्ने हो। यो आज भोलितिर तपाईँको स्ट्राटेजी लेखिसकेपछि त्यसपछि बुझ्नुहुन्छ। अहिले यति बुझ्नु न है, बुझिन्छ है? एसियन सेसनको हायर लो बुझिन्छ है?
बुझेँ।
कोही नबुझ्ने छ एसियन सेसनको हायर लो अब? छैन है। ल, daily higher low, daily higher low भनेको चाहिँ के भन्दा डेली क्यान्डलको, डेली क्यान्डल यहाँ देख्नुहुन्छ, डेली डी।
हजुर हजुर।
डेली क्यान्डलमा जाने यसरी र के गर्ने, जस्तै यो जस्तै डेली क्यान्डलको हाई कुन छ?
लो र हाई।
यो अहिले त चलिरहेको छ, यसमा मान्न मिलेन। यो हाई छ, यो लो छ, डेली क्यान्डलको हायर लो। यो सिग्निफिकेन्ट लिक्विडिटीको लागि हुन्छ है, काम गर्छ हामीलाई। यो लिएर यदि माथि गइदियो भने चाहिँ यो लिक्विडिटी तलपट्टि लिइदियो भने माथि जान सक्छ भन्ने बुझ्छौँ, माथि लियो भने तल जान सक्छ भन्ने बुझ्छौँ। मतलब सधैँ त्यस्तो हुन्छ भन्ने छैन, बट एउटा सिग्निफिकेन्स राख्छ हायर लो डेलीकोले है। यो क्यान्डलको कुन छ हाई, कुन छ? यो छ। लो कुन छ? यो छ नि। यही नै हो डेली क्यान्डलको लिक्विडिटी भनेको हाम्रो लागि सिग्निफिकेन्ट लिक्विडिटी, सिग्निफिकेन्ट एरिया भनेको यो हाम्रो लागि कि त लोतिर अट्र्याक्ट हुन्छ कि त हाईतिर अट्र्याक्ट हुन्छ।
हजुर।
त्यो चाहिँ बाइस हेरेर थाहा हुन्छ है। यो क्यान्डलको हाई यो भयो र लो यो भयो, यहाँनिर लोतिर अट्र्याक्ट भयो। हरेक क्यान्डलको, डेली क्यान्डलको तपाईँ हाई लो भनेको नै डेली क्यान्डलको लिक्विडिटी भयो। बुझ्नुहुन्छ? कन्फ्युजन छ यसमा? डेली क्यान्डलको हाई लो, डेली क्यान्डलको हाई लो, यसरी डेली क्यान्डलको हाई लो, यही नै हो लिक्विडिटी है। बुझिन्छ है? बुझ्नुहुन्छ नि? डेली क्यान्डलको हाई लो लिक्विडिटी सबभन्दा युज हुने हाम्रो लागि चाहिँ एसियन सेसनको हो।
बुझ्यो।
डेलीको पनि हुन्छ, बट सबभन्दा युज हुने चाहिँ एसियन सेसन नै हो। एसियन सेसन हो सबभन्दा धेरै युज हुने है। अर्को भनेको विकली। विकली भनेको चाहिँ कस्तो भन्दा यो डेली क्यान्डल छ नि जुन, यसलाई विकलीमा यसरी क्लिक गर्दा विकली क्यान्डल भनेको चाहिँ के भन्दा एक विकभरिको क्यान्डल हो कि यो। एक विकभरि मन्डे टु फ्राइडेसम्म जुन ट्रेड हुन्छ त्यो ट्रेडिङ विकभरिको क्यान्डल भयो। यो विकभरिको हाई लो चाहिँ हामीलाई सिग्निफिकेन्ट हुन्छ यसरी। अब यो विक के भयो त, यो लोतिर ड्र गरिसक्यो प्राइसले होइन। अब यो लास्ट विकको के भएको थियो, हाई यो थियो, लो यो थियो। यो हायर लोमा चाहिँ के भयो, नेक्स्ट विक के भयो, ड्र तलपट्टि भयो, त्यो लिक्विडिटी लियो तलपट्टि, लोजहरू लियो होइन। फेरि लास्ट विक के छ यहाँनिर, हायर लो, यसरी विकको हायर लो यसरी मार्क गर्ने सकिन्छ होइन। यही हो लिक्विडिटी भनेको, विकको लिक्विडिटीहरू भयो यो चाहिँ विकली।
इच क्यान्डल चाहिँ वान विकको हो यो?
हो हो,
ए,
वान विकको। यहाँनिर माथि विक देख्नु भएको छ नि यहाँनिर। अर यसरी क्लिक गर्नुभयो भने यसरी स्क्रोल गर्नु, one day, one week, one month।
हजुर हजुर।
यो भनेको चाहिँ यसरी तपाईँले वान विक यसरी सेलेक्ट गर्नुभयो भने एउटा क्यान्डल वान विकको हुन्छ। यो एउटा क्यान्डल वान विकको, एउटा क्यान्डल वान विकको, त्यसरी हुन्छ। मन्थमा क्लिक गर्नुभयो भने एउटा क्यान्डल मन्थको भयो। यसरी चाहिँ 12 मन्थ थिच्नुभयो भने एउटा क्यान्डल 12 मन्थको भयो क्या। यो भनेको एक वर्षको, वर्षभरिको क्यान्डल हो यो चाहिँ, एउटा एउटा क्यान्डल गरेर 2021को क्यान्डल, 22को क्यान्डल, 23को क्यान्डल, 24को क्यान्डल, त्यसरी 6 मन्थ भनेको पनि एउटा क्यान्डल 6 मन्थ। बुझ्नुहुन्छ? चाहिँ विकको है, फेरि विक र डेली। यो विकमा थिच्नु भने विकको क्यान्डल बुझिन्छ।
हजुर।
अब स्ट्रक्चर बेस्ड लिक्विडिटी छ एउटा भनेपछि इक्वल हायर लो, अर्को भनेको range higher low, दुईटा। यति हो हामीलाई जान्नुपर्ने लिक्विडिटी पुल्समा। स्ट्रक्चर बेस्ड र टाइम बेस्डमा चाहिँ इक्वल हायर लो र रेन्ज हायर लो है। अब रेन्ज हायर लो भनेको चाहिँ तपाईँले 4 our or hourly चार्टमा हेर्नुहुन्छ। 4 our hourly चार्टमा चाहिँ बनेको हायर लो नै के हो, रेन्ज हायर लो। हाम्रो लागि रेन्ज चाहिँ रेन्जको हायर लो भनेको चाहिँ हो। जस्तै ट्रेडिङ रेन्जहरू हेर्नु पत्ता लगाउनु पर्छ है। जस्तै यो हाई छ, एउटा यो लो छ होइन। रेन्ज हाई र यो भयो हाम्रो लागि। एउटा हाई यहाँनिर बनाएको छ, एउटा रेन्ज बनायो नि, एक्सपान्सन रेन्ज बनायो नि यहाँनिर, यो लो भयो, यो रेन्ज हाई लो भयो हाम्रो लागि। फेरि यो लोबाट फेरि एउटा हाई यहाँनिर बनाएको छ होइन, फेरि एउटा रेन्ज हाई लो भयो हाम्रो लागि यो ओभरअल यहाँदेखि यहाँसम्म। फेरि यो हाईदेखि के छ, सरी यो हाईदेखि के छ यहाँनिर यो लोसम्म एउटा रेन्ज बनायो नि, यो लो अनि यो लोसम्म होइन, के भयो यो रेन्ज हाई लो भयो यहाँलाई। यो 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 पनि लिक्विड एज अ लिक्विडिटी यहाँनिर लिएर अनि त्यसपछि के भन्छ रिभर्स भएको छ नि, यहाँनिर सिग्निफिकेन्ट राख्छ कि यो लिक्विडिटिजहरूले। फेरि यहाँनिर यो लिक्विड लिएर के गर्छ यहाँनिर लोबाट फेरि हाईसम्म एउटा फेरि रेन्ज बनाए यसरी, यहाँनिरबाट फेरि लोदेखि हाईसम्म, फेरि यो हाईदेखि के गर्यो लोसम्म यहाँनिर अराउन्ड अराउन्ड यहाँ यो पनि हो, यो पनि लिक्विड लिएर फेरि अलिकति रिभर्स जस्तो गरेको छ। एउटा रेन्ज भयो कि यो टोटल रेन्ज भयो कि यो रेन्ज भयो कि यसरी रेन्ज रेन्ज यहाँदेखि रेन्ज यहाँदेखि रेन्ज यहाँदेखि रेन्ज होइन, फेरि यहाँसम्म यो हाईदेखि फेरि कहाँसम्म यो लोसम्म, सरी यसरी यो लोसम्म एउटा रेन्ज बनायो। फेरि के गरिरहेको छ यहाँनिर माथि एउटा हाई बनाइरहेको छ नि, यो यहाँदेखि यहाँसम्म, अरू यहाँदेखि यहाँसम्म भने नि भयो एउटा रेन्ज छ। लोदेखि हाई, हावरलीको लोदेखि हाई तपाईँले मार्क गर्नु भयो भने एउटा रेन्ज भेट्नुहुन्छ। त्यही नै हो रेन्ज लिक्विडिटीहरू, यिनीहरू पनि हो सिग्निफिकेन्ट राख्छ कि यहाँनिरबाट खसिरहेको छ, यहाँनिर फेरि यो रेन्जबाट एउटा रेन्ज बनायो, रेन्जको लो हो, रेन्जको लो लिएर खसिरहेको छ। जस्तै यहाँनिर पनि एउटा रेन्ज बनायो, यो रेन्जको लिक्विडिटी यहाँनिर लोजहरू लिएर माथि गइरहेको छ। इम्पोर्टेन्स राख्छ, सिग्निफिकेन्ट राख्छ रेन्जको लिक्विडिटिजहरू, बुझ्नुहुन्छ है? रेन्जको लिक्विडिटी मार्क गर्न सक्नुहुन्छ अब?
सकिन्छ।
सजिलो छ है, हाईदेखि लोवर यसरी मार्क गर्ने हो। फेरि यो हाईदेखि यो लो रेन्ज भयो एउटा, फेरि यो हाईदेखि यो यसरी यो लोदेखि यो हाईसम्म भयो एउटा रेन्ज, ट्रेडिङ रेन्ज के यसरी यो रेन्ज भयो, फेरि एउटा रेन्ज भयो, फेरि एउटा रेन्ज बनायो यहाँनिर लोदेखि हाईसम्म, फेरि लो, फेरि यहाँ हाईदेखि लोसम्म एउटा रेन्ज बनायो, फेरि यो लोदेखि हाईसम्म यसरी रेन्ज बनायो, फेरि यो हाईदेखि यो लोसम्म रेन्ज बनायो, फेरि यो लोदेखि हाईसम्म यसरी रेन्ज बनायो, फेरि हाईदेखि लोसम्म यसरी रेन्ज। सकिन्छ यसरी मार्क गर्नु। ट्रेडिङ रेन्ज भयो यो लोदेखि हाई 1 आवरको चार्टमा हाम्रो लागि, बुझ्नुहुन्छ?
हजुर।
ओके, अब अर्को भनेको सरी इक्वल हाईहरू लो, इक्वल हाईहरू पनि हेरौँ है। इक्वल हाईहरू लो चाहिँ कस्तो हुन्छ भन्दा यस्तो यस्तो भयो, एउटा मेजर लिक्विडिटी जोनहरू जस्तो छ, यसरी एकचोटि यसरी बनायो, एकचोटि ठोक्यो र फेरि के गर्यो यहाँनिर अराउन्ड अराउन्ड यही एरियामा यसरी प्राइस एक्सन यसरी गरिदियो भने यस्तो यो चाहिँ इक्वल लोजहरू मान्न जान्छ है। हाई बनाएको केसमा चाहिँ है, यो भनेको इक्वल लो, यो भनेको मेजर लिक्विडिटीहरू छ यहाँनिर, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, मेजर लिक्विडिटी भएको ठाउँमा यो चाहिँ इक्वल लोजहरू मानिन्छ है। अर्को भनेको equal sorry equal high, sorry not equal, equal लोको चाहिँ यो हो। अब यहाँनिर यसरी यसरी आयो प्राइस, यहाँनिर यसरी छोइदियो भने चाहिँ हुँदैन है, फेरि अराउन्ड अराउन्ड यतिसम्म हुनु पऱ्यो, अरू यतिसम्म धेरै यहाँसम्म छ भने फेरि इक्वल लो मान्न मिलेन, नजिक नजिक हुनु पऱ्यो, अराउन्ड अराउन्ड होइन, नजिक नजिक भयो भने चाहिँ त्यसलाई चाहिँ इक्वल लो मान्न मिल्छ। इन केस फर इक्जाम्पल यो लोज नै ब्रेक गरिदियो भने चाहिँ त्यसलाई इक्वल लो मान्न मिल्दैन, लो चाहिँ ब्रेक हुनु भएन, मेन लो जुन छ त्यो चाहिँ ब्रेक हुनु भएन। त्यो यहाँनिर पनि यो हाई चाहिँ यसरी ब्रेक गरिदियो भने, यसरी टच भइदियो भने चाहिँ इक्वल लो मान्न मिल्दैन। एकै ठाउँमा बनेको लिक्विडिटीहरू हो क्या, एउटै हाइजमा बनेको।
त्यो सर ब्रेक भयो भने चाहिँ लिक्विडिटी स्विप भएको मानिन्छ कि कस्तो के मानिन्छ?
लिक्विडिटी स्विप भएको मानिन्छ, लिक्विडिटी स्विप भएको मानिन्छ।
ए।
त्यो चाहिँ इक्वल हाई हुन चाहिँ के हुनुपर्छ, ब्रेक चाहिँ हुनु भएन, बुझ्नुहुन्छ? अरू इक्वल लो हुन ब्रेक चाहिँ हुनु भएन, अराउन्ड अराउन्ड लोजको अराउन्ड अराउन्ड बन्नु पऱ्यो। अरू त्यो धेरै माथि भइदियो भने हुँदैन, धेरै स्विप भयो भने त हुँदै भएन, धेरै माथि भयो भने चाहिँ भएन, नजिक नजिक हुनु पऱ्यो अराउन्ड अराउन्ड एभरेजमा, बुझ्नुहुन्छ? ब्रेक गऱ्यो भने चाहिँ भएन है। जस्तै यताबाट यसरी फेरि यसरी ब्रेक गरिदियो भने चाहिँ यो स्विप हो, यसलाई चाहिँ इक्वल हाई अरू इक्वल लो मान्न मिल्दैन। हाई ब्रेक भए पनि मानेन, लो ब्रेक भयो भने मानेन। जस्तै फ्यु इक्जाम्पल्स हेरौँ, सबै मेटिदिउँ। आवरली अरू 4 आवरली चार्टमा हेर्नुहुन्छ, इक्वल हाईहरू लो कस्तो हुन्छ भन्दा अलिकति मार्केटमा भेटिन चाहिँ गाह्रो हुन्छ, बट भेटिन चाहिँ भेटिन्छ। जस्तै यो इक्वल हाई जस्तो हो, यो नजिक नजिक छ, यहाँनिर इक्वल हाई हो यो, यहाँनिर यो पनि इक्वल लो मान्न मिल्छ। आउन खोजे नजिक नजिक इक्वल लो हो यो।
त्यतिको लागि इक्वल लो नै कन्सिडर गरिन्छ।
मिल्छ मिल्छ। यहाँनिर पनि इक्वल हाईहरू मान्न नजिक नजिक छ नि, लगभग धेरै नै माथि छ भने त मिलेन होइन, तर नजिक नजिक छ भने चाहिँ मिलेन, मिल्छ। अरू लगभग लगभग नजिक छ, यो लगभग नजिक छ। हार्ड एन्ड फास्ट रुल छैन फेरि है, ठ्याक्कै यति पिप्स हुनुपर्छ त्यसरी चाहिँ छैन, ल जे होस् नजिक नजिक देखिनु भयो, बुझ्नुहुन्छ है। यसलाई मान्न मिल्छ इक्वल लो, यसलाई र यसलाई
मिल्दैन होला त, डाउन गइसक्यो नि, मिल्दैन।
डाउन गएपछि मिल्दैन। यसलाई र यसलाई त मान्न मिल्यो नि होइन, यतिसम्म Because touch गरेको छ
मिल्यो। छैन, तर नियर बाई छ।
छैन भनेपछि मिल्यो नि होइन। यसलाई मान्न मिल्छ इक्वल लो?
मिलेन, डाउन भएपछि।
किन?
पायो सर।
तल झऱ्यो। नाइस।
तल झऱ्यो होइन। यसलाई मान्न मिल्छ इक्वल लो?
मिल्छ।
किन?
करिब नजिक नजिक छ नि त।
नजिक नजिक छ है। यहाँ पनि अलिकति अलिकति धेरै टाढो जस्तो देखिन्छ देख्न चाहिँ, but on an average equal लोहरू जस्तो देखिन्छ यो। यसलाई मान्न मिल्छ इक्वल लो?
मिलेन।
मिलेन है, किन?
त्यो त तल झरिसक्यो नि त रेन्ज त।
है, यो के छ, इक्वल लो मान्न मिल्छ?
मिल्छ होला त्यसलाई।
यसलाई मिल्छ?
मिलेन त्यसलाई, मिलेर मिलेन।
मिलेन है।
मिल्यो।
यसलाई मिल्छ?
मिल्यो।
है, चिन्न सक्नुहुन्छ अब इक्वल हाई इक्वल लो। खासै धेरै मार्केटमा देखिँदैन, युज पनि हुँदैन, बट सिक्न त सिकिराख्नु पर्यो। यो मिल्छ?
मिल्छ।
है। अब लिक्विडिटीहरू धेरै ठाउँमा हुन्छ। मोस्टली चाहिँ तपाईँले अब एसियन र डेली लिक्विडिटीहरू धेरै ठाउँमा युज गर्नुहुन्छ तपाईँले। अब जोनहरूमा तपाईँले लिक्विडिटी पनि, जस्तै जोनहरू पनि पिडी एरियाजहरूमा चाहिँ तपाईँले फेयर भ्यालु ग्याप, मिटिगेसन ब्लकहरूमा चाहिँ लिक्विडिटी पनि देख्नुभयो भने चाहिँ त्यो अझै स्ट्रङ हुन्छ होइन। जोनहरूमा चाहिँ धेरै युज हुन्छ यो चाहिँ, फेयर भ्यालु ग्यापहरूमा, मिटिगेसनहरूमा चाहिँ धेरै युज हुन्छ। बाइसहरू पढाउने बेलामा चाहिँ भन्छु यो कुराहरू। एफबिजीहरू मार्क गर्न सक्नुहुन्छ नि सबले त अब होइन?
सक्छ।
त्यतिखेर लिक्विडिटीहरूको कुरा पनि आउँछ है, लिक्विडहरू पनि धेरै युज हुन्छ त्यतिखेर। फेयर भ्यालु ग्यापमा अझ लिक्विडिटी पनि भयो भने जस्तै आजको के थियो भन्दा 4 आवरमा हेर्नुहोस् नि, यहाँ फेयर भ्यालु ग्याप पनि छ नि, यहाँनिर देख्नुहुन्छ फेयर भ्यालु ग्याप।
हजुर।
4 आवरमा फेयर भ्यालु ग्याप छ, तर यसलाई आवरलीमा आएर हेर्दा एउटा लिक्विडिटी पनि छ यहाँनिर, लो पनि छ क्या। यो यहाँबाट रियाक्सन राम्रो दियो, हेर्नु, यो स्ट्रङ हुन्छ यस्तो एरियाजहरू। 4 आवरको फेयर भ्यालु ग्याप र प्लस आवरलीको लिक्विडिटी, यहाँबाट के भयो त, यहाँनिर राम्रो रियाक्सन दिएर माथि गइरहेछ। यो 4 आवरको ग्यापमा गइरहेछ अहिले, यो 4 our strong हुन्छ अलिकति लिक्विडिटी र फेयर भ्यालु ग्याप दुइटै भेट्नु भयो भने जोनहरूमा है।
यसमा लिक्विडिटी कहाँ भन्नुभयो सर?
युरोमा जस्तै 4 आवरमा, यहाँनिर 4 आवरमा एफबिजी त देख्नुहुन्छ है।
देखियो हजुर।
आवरलीमा जानुभयो भने लिक्विडिटी छ कि लो छ क्या यहाँनिर, लो एउटा लो, मेजर लो भएपछि एउटा लिक्विडिटीको पनि एरिया हो नि त यो फेयर भ्यालु ग्यापमा। रेन्जको एउटा लिक्विडिटी भयो नि होइन, लोदेखि आए होइन।
हजुर।
यो लिक्विडलाई लिएर के भइरहेछ, माथि गइरहेछ नि त, राम्रो रियाक्सन दिन्छ अथवा स्ट्रङ हुन्छ यस्तो खालको फेयर भ्यालु ग्याप अथवा लिक्विडिटी दुइटै एउटै ठाउँमा भइदियो भने जोनहरू।
स्विप स्विप गरेर गऱ्यो, त्यही भएर स्ट्रङ भयो भन्नुभयो।
होइन, फेयर भ्यालु ग्याप पनि छ 4 आवरमा, यो जोनमा र अर्को आवरलीमा लिक्विडिटी पनि छ क्या। यो दुइटै दुइटै गर्दै त फेयर भ्यालु पनि आयो र लिक्विडिटी स्विप पनि हानिदियो।
ए।
त्यही भएर अलिकति स्ट्रङ हुन्छ यो जोनहरू भन्न खोजेको कि।
ओके, हुन्छ।
यहाँबाट रियाक्सन एकदम नेस्टी रियाक्सन दिएको छ आज पनि। धेरै जसो टाइम देख्नुहुन्छ त्यो चिजहरू, म देखाउँछु बिस्तारै बिस्तारै। लिक्विड पुल्सहरू यो भयो। अब एउटा कुरा पढौँ, मार्केट स्ट्रक्चर सिफ्ट। यति कुरा बुझ्नुहुन्छ है?
हजुर।
मार्केट सिफ्ट। अब मार्केटमा कि त बुलिस मोमेन्टम हुन्छ कि त बेरिस मोमेन्टम हुन्छ, बेरिस स्ट्रक्चर हुन्छ, कि त बुलिस स्ट्रक्चर कि त बेरिस स्ट्रक्चर होइन, कि त बुलिस स्ट्रक्चरहरू बनाउँदै यसरी जान्छ यसरी, कि बेरिस स्ट्रक्चरहरू बनाउँदै जान्छ यसरी।
पेरिस।
अब बुलिस स्ट्रक्चर बेरिसमा सिफ्ट हुन चाहिँ के हुनुपर्छ? लोजहरू ब्रेक गर्नुपर्ने हुन्छ। जस्तै माथि गइरहेको मार्केट यसरी लोजहरू ब्रेक गरिदियो भने स्ट्रक्चर ब्रेक भएको बुझिन्छ होइन। र फेरि यो बेरिस भइरहेको मार्केट चाहिँ बुलिस हुन चाहिँ के हुनुपर्छ? हाइजहरू ब्रेक हुनुपर्छ यसरी। यो स्ट्रक्चर सिफ्ट हुन्छ भन्ने खोजेको हो त्यो चाहिँ यसरी। फेरि लो ब्रेक गरिदिने के हुन्छ? लो बेरिस सिफ्ट भयो, फेरि हाई ब्रेक गरिदियो भने बुलिस सिफ्ट है। अब सरी, अब म सिफ्ट गर्ने बेलामा चाहिँ एफभिजी फेयर भ्यालु ग्याप, जस्तै यहाँनिर पनि सिफ्ट गर्यो र एउटा फेयर भ्यालु ग्याप छोडिदियो भने चाहिँ हामीलाई के भयो त? मार्केट स्ट्रक्चर सिफ्ट भयो। फेयर भ्यालु ग्याप पनि छोड्नु पऱ्यो। अर्को काम कुरो भनेको, अर्को पार्ट भनेको चाहिँ फेयर भ्यालु ग्याप पनि छोड्नु पऱ्यो सिफ्ट गर्ने बेलामा है। र अर्को चिज भनेको चाहिँ एउटा मेजर लिक्विडिटी पनि हुनु पऱ्यो यहाँनिर। जस्तै यहाँनिरबाट सिफ्ट गर्दैछ भने तिनवटा चिज हुनुपर्छ। यदि बुलिस भइरहेको मार्केट तपाईँको बेरिस सिफ्ट हुँदैछ भने चाहिँ त्यो तिनवटा कुरा भ्यालिड हुनु पऱ्यो। एउटा मेजर लिक्विडिटीमा गएर ठोकिनु पऱ्यो पहिलाकै, त्यसपछि चाहिँ माथि गरेको मार्केटमा लो ब्रेक गर्नु पऱ्यो र लो ब्रेक गरिसकेपछि एउटा एफभिजी पनि छोड्नु पऱ्यो। तिनवटा चिज हुनुपर्छ इन the range, बुझिन्छ? जस्तै अब यो बेरिस फर इक्जाम्पल यो बेरिस भइरहेको मार्केट के हुनुपर्छ? मेजर लिक्विडिटी लिनुपर्ने हुन्छ। एउटा राम्रै लिक्विडिटी लिएर जुन लिक्विडिटीहरू पऱ्यो, लिक्विडिटी पुल्सहरू, त्यो लिक्विडिटी पुल्सहरू चाहिँ बाट चाहिँ कुनै एउटा लिक्विडिटी लिनुपर्ने हुन्छ अथवा अरू लिक्विडिटी पनि हुन्छ, त्यो पनि भन्छु म बिस्तारै। जस एउटा राम्रो लिक्विडिटी लिएर रिभर्स गर्नुपर्ने हुन्छ। लिक्विडिटी लिइसकेपछि बल्ल हाई जिरो ब्रेक गरेर एफभिजी पनि छोड्यो भने त्यो के भयो? मार्केट स्ट्रक्चर सिफ्ट भयो। तिनवटा काम कुरो मिल्नुपर्छ है, तिनवटा चिज हुनुपर्छ। एउटा भनेको के हो? लिक्विडिटी स्विप हो। अर्को भनेको के हो? ब्रेक अफ स्ट्रक्चर हो होइन, break of structure or intermediate term high or intermediate term low. यो भनेको चाहिँ के हो भन्दा इन्टरमिडिएट टर्म हाई, यो बेरिस बनाइरहेकोमा यो हाइजहरू बनाउँदै आउँछ नि त यसरी हाइजहरू, यो high intermediate term high break गरिदियो भने बेरिस भइरहेको मार्केट बुलिस सिफ्ट भयो। इन्टरमिडिएट टर्म लो ब्रेक गरिदियो भने बुलिस भइरहेको मार्केट यो लोजहरू जुन छ, यो लोजहरू प्रोटेक्टिभ लोजहरू, यो लोजहरू ब्रेक गरिदियो भने इन्टरमिडिएट टर्म लो ब्रेक भएको। यो भनेको चाहिँ बुलिस मार्केट बेरिस भयो भन्ने कुरो, यो बेरिस मार्केट बुलिस भयो भन्ने कुरो, ब्रेक अफ स्ट्रक्चर हुनु पर्यो। बुझ्नुहुन्छ? थ्री भनेको एफभिजी इनसाइड the range. यो भनेको चाहिँ स्ट्रक्चर ब्रेक गरिसकेपछि इन्टरमिडिएट टर्म हाई र इन्टरमिडिएट टर्म लो ब्रेक गरिसकेपछि के के दिनु पर्यो? एफभिजी पनि दिनु पर्यो। जस्तै इन्टरमिडिएट टर्म हाई यसरी ब्रेक गर्यो भने यो एफभिजी पनि दिनु पर्यो। इन्टरमिडिएट टर्म हाई यसरी अथवा लो यसरी ब्रेक गर्यो भने, यसरी लो ब्रेक गर्यो भने एउटा एफभिजी पनि छोड्नु पर्यो यहाँनिर। अनि बल्ल मार्केट स्ट्रक्चर सिफ्ट भयो भने बुझ्छौँ। एन्ट्री बनाउनलाई काम लाग्छ है यो कुरा। एन्ट्री गर्ने बेलामा यही कुरा हेर्ने ठ्याक्कै, स्ट्रक्चर सिफ्ट विथ एफभिजी।
यो कुरा स्ट्रक्चर सिफ्ट, यो हाई ब्रेक नभइकन र एफभिजी न तपाईँको एन्ट्री नै यसरी हुन्छ। जस्तै फर इक्जाम्पल, तपाईँले लङ्स हेर्दै हुनुहुन्छ नि, स्ट्रक्चर सिफ्ट विथ एफभिजी यसरी हेर्नुहुन्छ 5 मिनट्समा, अनि बल्ल लङ्स गर्नुहुन्छ यसरी। अथवा सर्ट गर्दै हुनुहुन्छ भने स्ट्रक्चर सिफ्ट यसरी लो ब्रेक गरेर एफभिजी छोड्यो भने बल्ल एफभिजीमा सर्ट गर्नुहुन्छ यसरी। एन्ट्री मोडलमा युज हुने कुरा हो यो मार्केट स्ट्रक्चर सिफ्ट र यो। बुझिन्छ?
बुझिरहेको छु सर।
अब मार्केट स्ट्रक्चर सिफ्टमा अर्को एउटा कुरा छ, के भन्दाखेरि जस्तै सधैँ एकैचोटिमा गर्छ भन्ने त छैन नि त। कहिले के भन्छ त, एउटै एकचोटि नै लिक्विड लिएर सिफ्ट हानिदियो भने त मार्केट स्ट्रक्चर सिफ्ट भइ नै गयो। तर कहिलेकाहीँ तपाईँको एकैचोटिमा सिफ्ट गरिदिन सक्छ भन्ने छ त, मार्केटले त जे पनि गरिदिन सक्छ। एकचोटि यसरी लियो, फेरि यसरी माथि गएर यो हाई ब्रेक नगरेर फेरि तल आइदिन सक्छ नि त। फेरि तल फेरि एकचोटि लिक्विड स्विप गरेर अनि त्यसपछि बल्ल सिफ्ट दिन सक्छ यसरी। यसलाई पनि भ्यालिड मार्केट स्ट्रक्चर सिफ्ट नै भन्छौँ। सेकेन्डचोटिसम्म लिँदा पनि एकचोटि यहाँ लियो लिक्विडिटी, एउटा मेजर लिक्विडिटी मानौँ एकछिनलाई, यो मेजर लिक्विडिटी हो। एकचोटि स्विप गरेँ यहाँनिर, फेरि माथि गयो, फेरि तलपट्टि एकचोटि स्विप गरिदियो र त्यसपछि बल्ल यो स्ट्रक्चर ब्रेक गरेर एफभिजी छोड्यो फर इक्जाम्पल भने यसलाई पनि मार्केट स्ट्रक्चर सिफ्ट भन्न मिल्छ हामीले सेकेन्डचोटि गर्दा पनि। तर इन केस फर इक्जाम्पल फर्स्टचोटि गरेर सिफ्ट गर्दा मार्केट स्ट्रक्चर सिफ्ट भइ नै हाल्यो, सेकेन्डचोटि सिफ्ट गर्दा पनि सिफ्ट मान्न मिल्छ। तर तपाईँको कहिलेकाहीँ के हुन्छ भन्दा तल तल आयो, यसरी मार्केट आयो, यसरी आयो, एकचोटि ब्रेक गरिदियो होइन, फेरि तपाईँको हाई ब्रेक गर्न सकेन, फेरि तलै आइदियो, फेरि हाई ब्रेक गर्न सकेन, थर्ड टाइम पनि यसरी आइदियो भने चाहिँ अब चाहिँ यो इनभ्यालिड हुन्छ। अब चाहिँ फर इक्जाम्पल थर्डचोटि पछि चाहिँ तपाईँको माथि यसरी ब्रेक गरेर एफभिजी दियो भने पनि त्यो भ्यालिड भएन हामीलाई, मार्केट स्ट्रक्चर सिफ्ट भएन त्यो हाम्रो लागि। बुझिन्छ कुरा?
त्यहाँबाट जति माथि गए पनि सिफ्ट मानिन्न त्यसलाई।
मानिँदैन। सेकेन्डचोटिसम्म चाहिँ सिफ्ट भइदियो भने चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट।
किन मानिन्न सर त्यो चाहिँ हामीले?
रुलै यही हो यसमा, यो अलिकति स्ट्रङ हुँदैन भन्न खोजेको हो। थर्डचोटिको जुन सिफ्ट दिन्छ नि त्यो चाहिँ स्ट्रङ्गर हुँदैन, अलिकति विक खालको हुन्छ कि, यतैतिरबाट फर्किन सक्छ कि, धेरै माथि जाँदैन भन्न खोजेको हो कि।
त्यसो बेस्ट भनेको फर्स्ट उसमै स्विप गरेको नै बेस्ट भनिन्छ।
अलिक नजिकबाटतिरबाट फर्किन सक्छ भन्ने चिज हो कि, यो जस्ट रिट्रेसमेन्ट मात्र हो जस्तो पनि बुझ्न सकिन्छ, स्ट्रङ्गर हुँदैन भन्न खोजेको हो। बुझिन्छ? सेकेन्डचोटिसम्म चाहिँ दियो भने चाहिँ स्ट्रङ्गै भयो सिफ्ट है। फर्स्टचोटि दियो भने त दिए नै हाल्यो, सेकेन्डचोटि पनि दिन्छ भने that's a good shift. थर्डचोटि दियो भने चाहिँ त्यसलाई सिफ्ट मान्न मिल्दैन, त्यो चाहिँ इनभ्यालिड मार्केट स्ट्रक्चर सिफ्ट भयो। अब त्यो मार्केट स्ट्रक्चर सिफ्ट इनभ्यालिड भयो। बुझिन्छ? थर्डचोटिवाला हाईमा पनि त्यही हुन्छ, त्यही कुरा हुन्छ, हाईमा पनि त्यही कुरा हो, लोजमा पनि त्यही कुरा हो। दुईचोटिसम्म सिफ्ट दिन खोज्यो भने हाईमा पनि त्यही भ्यालिड भयो, तेस्रोचोटि दियो भने चाहिँ that's not valid. अब मार्केट स्ट्रक्चर हजुर।
सर, हामीले त्यसलाई मार्केट कन्टिन्युएसन भन्न मिल्यो है?
यसलाई कसलाई?
भन्नाले हाम्रो ब्रेकअप स्ट्रक्चर दुईचोटि पनि भएन भनेदेखि चाहिँ हाम्रो कन्टिन्युएसन नै गइरहेछ, डाउन ट्रेन्ड नै गइरहेछ भनेर बुझ्नु पऱ्यो है।
हो। अलिकति माथि गएर तलै कन्टिन्यू गर्छ भन्ने हुन्छ, स्ट्रङ मानिँदैन कि, तल आइरहेको मार्केट तलै कन्टिन्युसन हुनसक्छ भन्ने हुन्छ, सिफ्ट भएन भने तिनचोटि पछि सिफ्ट दियो भने चाहिँ। बुझ्नुहुन्छ? अझ पनि प्राइस विक नै छ, माथि जान सक्दैन भन्ने त्यो एन्टिसिपेसन गर्न सकिन्छ है। बुझ्नुहुन्छ है?
हजुर, बुझिन्छ सर, बुझिन्छ।
ओके, अब एउटा भनेको यस्तो intermediate term high intermediate term high intermediate term low, यसरी यसरी ब्रेक गरिदियो भने यो चाहिँ क्लासिकल टेक्स्ट बुक एक्जाम्पल हो। तर मार्केटमा सधैँ टेक्स्ट बुक हुन्छ त? मार्केट त अलिकति उत्ताउलो छ, कहिलेकाहीँ डिफ्रेन्ट खालको पनि दिन सक्छ होइन। कहिलेकाहीँ कस्तो भइदिन सक्छ भन्दा मार्केटमा यसरी लिक्विड स्विप गर्यो फर्स्ट टाइम हो, अब यो हाई कुर्छौँ हामीले, तर कहिलेकाहीँ के हुन्छ भन्दा जस्तै यो मेजर लिक्विड स्विप गर्यो, अब हामी एन्टिसिपेट के गर्छौँ, यो हाई ब्रेक गर्छ, एफभिजी छोड्छ अनि त्यो मार्केट स्ट्रक्चर सिफ्ट हुन्छ भनेर एन्टिसिपेट गर्छौँ है, एन्टिसिपेसन हुन्छ त्यस्तो। अब कस्तो हुन्छ भन्दा कहिलेकाहीँ यो हाई ब्रेक नगरिकन एउटा हाई यसरी बनाउँछ, होइन? र यो फेरि के हुन्छ, यो लो पनि ब्रेक गर्दैन। यसरी कस्तो हुन्छ, एउटा मेजर लो यसरी बनाइदिन्छ अनि फेरि यो हाई ब्रेक गरिदिएर आउँछ क्या। यसलाई पनि मार्केट स्ट्रक्चर सिफ्ट भन्न मिल्छ। यहाँनिर एफबिजी चाहिँ दिनु पर्यो, यसरी यसरी एफबिजी चाहिँ दिनु पर्यो। यो हाई यसरी यसरी हाई ब्रेक गरिदियो भने पनि, यो हाई नब्रेक नगरिकन पनि एउटा हाई बनायो, लिक्विड स्विप गर्यो, यो हाई ब्रेक गर्न सकेन, एउटा हाई बनायो, फेरि लो बनायो, यो लो पनि ब्रेक गर्न सकेन। लो ब्रेक गरेर गएको भए त स्टिल यो नै मानिन्थ्यो होइन, तर लो ब्रेक गर्न सकेन। यो लो ब्रेक यसरी एउटा लो बनाइदियो, लो बनाएर फेरि यो हाई रिसेन्ट हाई ब्रेक गरिदियो र एफबिजी पनि छोडिदियो भने यसलाई पनि मार्केट स्ट्रक्चर सिफ्ट भन्न मिल्छ। बुझ्नुहुन्छ?
अनि सर, यो हायर हाईको केसमा नि यस्तै हो कि कस्तो हुन्छ?
हायर हाई त अब तपाईँको अर्को केस भयो, त्यो चाहिँ स्ट्रक्चर सिफ्टको कुरा भन्दैछु यो चाहिँ।
होइन सर, यो माथि माथि भन्नुभएको थियो नि, सुरुमा सिकाउनु भएको थियो नि यसमा।
कहाँनिर?
एरिया टपमा।
यो
एरिया जोनमा छ एरिया। हजुर हजुर।
यो क्लासिकल भयो, यही त भने नि जस्तै।
अब यसमा के सर, एउटा क्वेसन थियो कि सर यसमा कि अब जस्तै हायर हाईले चाहिँ ब्रेक गरेन अरे, तर हायर लोलाई चाहिँ ब्रेक गर्यो भने चाहिँ के हुन्छ सर त्यस्तो केसमा चाहिँ?
कुनमा यहाँनिर कि यहाँनिर?
हजुर हजुर, यो एरिया सर टपमा कि
कहाँनिर?
मेरो यो उसै भएन कि सर।
यहाँ भन्नुभयो होला तपाईँले यहाँ।
हजुर हजुर, हो, त्यहाँ भनेको
ब्रेक नगरिकन यो फेरि यसरी हाई नै ब्रेक गरिदियो भने चाहिँ यस्तो भन्नुभयो होइन?
होइन होइन सर, हायर हाईलाई चाहिँ ब्रेक गरेन भनेको सर।
ए यो हाई यसरी ब्रेक गरेन भने?
ओ हजुर हजुर।
ओ यो पनि भन्दैछु हेर्नु।
अनि सर, यो हायर लोलाई नि ब्रेक गरेन भने के भन्ने सर त्यस्तो केसमा चाहिँ?
किन भने त्यस्तो केसलाई?
रिभर्सल हुन्छ भन्ने हुँदैन सर त्यस्तोमा?
होइन होइन, हुँदैन।
ए हुन्छ।
यो जस्ट यो भनेको अहिले भनेको मार्केट स्ट्रक्चर सिफ्ट मात्र भन्दैछु, यो कुरा मात्र बुझ्नु है।
हुन्छ।
जस्तै यो लोज ब्रेक गरेर एकचोटि यो हाई ब्रेक गरेर गयो भने त मार्केट स्ट्रक्चर सिफ्ट, लिक्विड लिएर हाई ब्रेक गरेर एफबी छोडिदियो भने यसो जस्तै यो भनेको text book market structure shift हो। यो भनेको चाहिँ सधैँ मार्केटमा यो भइदिँदैन, कहिले के भइदिन्छ भन्दा लो ब्रेक गरेर त्यसपछि सरी लिक्विडिटी लिएर त्यसपछि एउटा हाई बनाउँछ, यो हाई ब्रेक गरिदिँदैन, इन्टरमिडिएट टर्म हाई ब्रेक गरिदिँदैन, एउटा हाई बनाउँछ, फेरि एउटा लो बनाइदिन्छ अनि फेरि के गर्छ, रिसेन्ट हाई ब्रेक गरिदिन्छ र एफबिजी पनि छोडिदिन्छ। यस्तो बेला पनि मार्केट स्ट्रक्चर सिफ्ट भन्न मिल्छ। यस्तै हुनपर्छ भन्ने छैन, यस्तो पनि भयो हुन्छ मार्केट स्ट्रक्चर सिफ्टको लागि है। अब अर्को यहाँनिर के भन्दैछु भन्दा म जस्तै यहाँनिर मेजर लिक्विड लियो, हाई लियो र के हुनुपर्छ, हामी के भन्छौँ टेक्स्ट बुक इक्जाम्पल के हो, यो लो ब्रेक गऱ्यो भने चाहिँ यो लो ब्रेक गरेर एफबिजी यहाँनिर छोड्यो भने चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट भयो भनेर बुझ्छौँ। तर कहिलेकाहीँ के हुन्छ भन्दा यो लो ब्रेक नगरिकन के हुन्छ, यसरी एउटा लो बनाइदिन्छ क्या, यसरी एउटा लो बनाइदिन्छ, यो हाई पनि ब्रेक गरिदिँदैन, एउटा यसरी लो बनाउँछ अनि फेरि यहाँनिर के गर्छ, सरी यो लो ब्रेक गरिदिन्छ र एफबिजी पनि छोडिदिन्छ। यसलाई पनि मार्केट स्ट्रक्चर सिफ्ट भन्न मिल्छ यो जस्तै। यसरी बुझ्नुहुन्छ कुरो? यसको अपोजिट
बुझिन्छ सर।
बुझ्नुहुन्छ है?
Yes sir.
Market structure shift भनेको यो है। अब यो एक्जाम्पल्स हेरौँ, बुझ्नुहुन्छ। जस्तै हिजोकै हेरौँ, एकछिनलाई यो सबै मेटिदिउँ। यहाँनिर हेर्नु, लिक्विड स्विप गर्यो एउटा, अथवा यो हेरे पनि हुन्छ। यहाँनिर यो लिक्विड स्विप गर्यो, यहाँनिर पनि लिक्विड स्विप गर्यो, यहाँनिर पनि यो हेर्नुपर्छ नि, यो पनि लिक्विड स्विप हो। लोजहरू स्विप हान्दैन यहाँनिर 14 बजी। अब यहाँ 5 मिनटमा तपाईँले हेर्नुहुन्छ भने मार्केट स्ट्रक्चर सिफ्ट दिन्छ क्या। मार्केट स्ट्रक्चर सिफ्ट भनेको के हो? मेजर लिक्विड स्विप गर्दै यहाँनिर हो, मेजर लिक्विड स्विप गरेर के गर्नुपर्छ त्यसपछि? हाई कहाँ छ? यहाँनिर बनिरहेको छ नि हाई, देखिन्छ?
हजुर।
हाई पनि बन्यो र फेयर भ्यालु ग्याप पनि बन्यो यहाँनिर। यो चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट भयो। अब यो चाहिँ लोज लिक्विड लिएर मार्केट स्ट्रक्चर सिफ्ट र यो तल आइरहेको मार्केट चाहिँ अब माथि माथि जान्छ भन्ने कुरो हो।
जुन तपाईँले टेक्स्ट बुक देखाएको थिएँ मैले, यो तल तल आइरहेको मार्केट माथि गयो भन्ने कुरो हो।
तर यसलाई अनि काउन्टर ट्रेन्ड भन्न मिल्यो?
त्यो बाइसमा म भन्छु, अहिले जस्ट तल आएको चाहिँ माथि गयो भने मात्र बुझ्नुहोस् न, काउन्टर ट्रेन्ड नै हो। माथिको डाइरेक्सनमा चाहिँ ओभरअल ट्रेन्ड हेर्ने हो भने ओभरअल ट्रेन्ड चाहिँ फेरि डाउन ट्रेन्ड नै छ है। डाउन ट्रेन्डभित्रको त्यो भयो क्या यो सिफ्ट, बुझ्नुहुन्छ? ओभरअल त डाउन ट्रेन्ड नै छ मार्केट होइन, ओभरअल के छ यहाँबाट माथि तल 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 नै आइरहेको छ हिजो भनेअनुसार होइन, लिक्विडली लिन आउँछ। तर यो डाउन ट्रेन्डभित्र पनि इम्ब्यालेन्स त फिल गर्नु पऱ्यो नि त होइन, कि त मार्केटले के गर्छ, लिक्विड लिन जान्छ कि इम्ब्यालेन्स फिल गर्छ, कि लिक्विड लिन जान्छ कि इम्ब्यालेन्स फिल गर्छ, कि लिक्विड लिन जान्छ कि इम्ब्यालेन्स फिल गर्छ। अहिले के भइरहेछ, लिक्विड लिइरहेछ इम्ब्यालेन्स फिल गर्छ, फेरि लिक्विड लिइरहेछ इम्ब्यालेन्स फिल गर्छ, फेरि लिक्विड लिइरहेछ इम्ब्यालेन्स फिल गर्छ। यहाँनिर के भइरहेछ भन्दा एउटा इम्ब्यालेन्स छोडेको छ नि, यहाँनिर देख्नुहुन्छ नि यो यहाँनिर लिक्विड लिएर यही इम्ब्यालेन्स फिल गर्न गइरहेको। यो इम्ब्यालेन्स फिल गर्न कहाँबाट जान्छ भन्दाखेरि यो लिक्विड लिएर जब 5 मिनट सिफ्ट गर्छ त्यतिखेर चाहिँ अब चाहिँ यो इम्ब्यालेन्स लिन गयो है भन्ने बुझिन्छ क्या। बुझ्नुहुन्छ कुरो?
बुझिन्छ सर।
जस्तै यहाँनिर पनि लिक्विड लियो, इम्ब्यालेन्स छोड्दैन यहाँनिर 1 2 3 यो एफपिजी हेऱ्यो भने एफपिजी हो नि त यो हो।
हो।
यहाँनिर लिक्विड लिइसकेपछि 5 मिनट जानु, 5 मिनट सिफ्ट देख्नुभयो भने यो जस्तै के हुन्छ, अब यहाँनिर हेर्नु है त, यहाँनिर के छ त, यो वाला टेक्स्ट बुक इक्जाम्पल थियो हो, यो टेक्स्ट बुक इक्जाम्पल थियो, हाई ब्रेक गऱ्यो एफपिजी छोड्यो, तर सधैँ टेक्स्ट बुक हुँदैन नि त। यहाँनिर के हाई नै यहाँनिर छ क्या, यो एफपिजी भन्दै माथि छ। यो के छ के हुन्छ त, एउटा हाई बनायो यहाँनिर, यो लो पनि ब्रेक गर्दैन, फेरि एउटा हाई ब्रेक गरिदियो हो। सेकेन्डवाला जुन एक्जाम्पल देखाएको यही कुरा हो क्या यो चाहिँ।
हजुर। फेरि त्यो हाई नै ब्रेक गऱ्यो होइन फेरि?
ब्रेक गरेर एफपिजी पनि छोडिदिने यहाँनिर।
हजुर।
माथि यहाँनिर देख्नुहुन्छ यो एफपिजी?
हजुर।
यो अलि अब चाहिँ ब्यालेन्स गर्न जान्छ भन्ने कुरो हो माथिपट्टि, यहाँबाट ठोकेर माथि माथि गयो नि। यो ओभरअल त डाउन ट्रेन्ड नै छ, एउटा सिफ्ट भयो भन्ने कुरा बुझ्नुपर्छ।
सर।
हजुर भन्नुहोस् त।
हेलो, के अरे अघि नै के चार्टमा फेरि गर्नु न, अहिले भर्खर हजुरले जुन दिएको।
बुझिनँ।
नाइँ नाइँ, उसमा छ के अरे अहिले भर्खर हजुरले 5 मिनटमा जुन चार्ट देखाउनु भएको थियो नि।
Change in state of delivery market structure shift भनेको एउटै कुरा हो है।
Hello sir.
नाम फरक हो, अलिकति फ्यान्सी बनाएको मात्र हो, एउटै कुरा हो क्या। मार्केट स्ट्रक्चर सिफ्ट र change in state of delivery भनेको एउटै कुरा हो, बुझिन्छ है?
सर।
भन्नुहोस् न।
के अरे अघि न 5 मिनटमा हजुरले भर्खर जुन देखाउनु भएको थियो नि, त्यो एकचोटि फेरि देखाउनु त्यो।
कहाँको?
हाई अहिले योभन्दा अगाडि
यो
अँ, त्यो वाला छैन भन्नुहुन्थ्यो नि, टेक्स्ट बुकवाला छैन भन्नुहुन्थ्यो नि त्यो।
तपाईँको साउन्ड मैले क्लियर सुनिरहेको छैन, किन हो?
हेलो।
हजुर हजुर।
अहिले आएको छ?
आछ आछ, अलिक अलि लाउड बनाउनु स्पिकर।
अब जस अहिले आएको छ सर?
अँ।
जस्तै सर यो पोइन्टमा यो हाई भन्नुभयो हजुरले होइन?
हो।
अनि सर मानव यो पनि त हाई थियो नि होइन, हामीले यसलाई पनि हाई मान्न सकिन्छ हामीले?
अँ, यो पनि मान्न मिल्यो, यो पनि भ्यालिड हाई नै हो, यो भए नि हुन्छ, यो भए नि भयो, यो भए नि भयो, जुन लिए पनि हुन्छ।
ए सर कस्तो भने यो साइडतिर हाई नभएर पछि यो साइड जस्तै यो साइडतिर केही छैन अरे मानौँ होइन, तर यो साइडतिर छ भनेपछि नि हुन्छ होइन भ्यालिड?
अँ। मिल्छ मिल्छ। यहाँको जस्तो कुरा हो नि त, यहाँनिर पो थियो त होइन, हाई ब्रेक गर्दै एफपिजी थियो, सधैँ त त्यस्तो हुँदैन।
हजुर।
यो केसमा के भएको छ, हाई नै यहाँ माथि छ क्या, इन्टरमिडिएट टर्म हाई, यो low high lower high lower high बनाउँदाखेरि यहाँनिर छ नि त, यो हाई त कहिले ब्रेक गर्ने गर्ने, यहाँनिर के गरिदियो, एउटा माथि गइदियो, फेरि एउटा हाई बनाइदियो र फेरि हाई नै ब्रेक गरिदियो क्या यहाँनिर।
हजुर।
एफपिजी चाहिँ यहाँनिर चाहिँ गरेर छोडेको छ, अलि ढिला छ, यस मार्केट स्ट्रक्चर सिफ्ट भन्न मिल्छ यसलाई। यसलाई भने यो सेकेन्डवाला जुन इक्जाम्पल देखाएको थिएँ त्यो इक्जाम्पलको इक्जाम्पल भयो यो चाहिँ, बुझ्नुहुन्छ? यो कुराहरू तपाईँले मार्क गरेर हेर्दै गर्नु, चार्ट्समा देख्नुहुन्छ।
यतातिरबाट पनि देख्न सक्नुहुन्छ। 5 मिनटमा यसरी मार्क गरेर आउनुहुन्छ भने सिफ्टको लागि चाहिँ 5 मिनट जानु पऱ्यो है। के छ यहाँनिर? लिक्विडिटीहरू स्विप गरेर के गरेको छ? हाइज ब्रेक गरिदियो।
हजुर।
एफभिजी कहाँनिर छ? देखिन्छ है। सिफ्ट भयो भनेको सर्ट टर्मको लागि, यो सर्ट टर्मको लागि चाहिँ जाने चाहिँ माथि भयो, ओभरअल डाइरेक्सन चाहिँ काउन्टर चाहिँ तलै छ, तर सर्ट टर्मको लागि चाहिँ सिफ्ट भयो भन्ने कुरो हो। यो चाहिँ त्यो मात्र हो, रिट्रेसमेन्ट मात्र हो। लङ्गर टाइम फ्रेमको लागि रिट्रेसमेन्ट मात्र हो, सर्टर टाइम फ्रेममा 5 मिनटको लागि चाहिँ कन्टिन्युसन भयो। बुझ्नुहुन्छ? मार्केट सिफ्ट एफभिजी।
हजुर।
यो 1 आवरमा चाहिँ पिडिए मार्क गर्ने, 5 आवरमा गएर चाहिँ मार्केट सिफ्ट।
सिफ्ट। सिफ्ट हो।
त्यो त्यही हो नि?
हो, पिडिआरएजहरू 5 मिनट के अरे आवरलीमा हो, आवरली आवरलीहरूमा हेर्ने हो।
हजुर। आवरलीमा चाहिँ हामीले लिक्विडिटी र एफभिजी चाहिँ मार्क गर्ने, अनि 5
5 minute shift.
Shift हेर्ने होइन?
एन्ट्री गर्ने बेला पनि त्यही हेर्ने।
5 मिनटको।
5 मिनटमा जस्तै अहिले फर इक्जाम्पल हामी कन्टिन्युसन पनि गर्छौँ, रिभर्सल पनि गर्छौँ। गर्न चाहिँ जस्तै यहाँनिरबाट गर्नुहुन्छ भने तपाईँले यहाँबाट लिक्विड लिएर अब यो इम्ब्यालेन्सहरू फिल गर्न जान्छ भनेर तपाईँले के गर्नुहुन्छ? यहाँबाट ट्रेड गर्नुहुन्छ। यहाँबाट 5 मिनटमा सिफ्ट र एन्ट्री दियो भने यहाँबाट ट्रेड गर्नुहुन्छ। अर्को ट्रेड कहाँबाट गर्नुहुन्छ? हामीलाई थाहा छ नि त, यो ब्रेक गरेर गएपछि यो कन्टिन्युसन तल गरेर छ भन्ने होइन? यो एफभिजीबाट त एफभिजीसम्म मात्र गइरहेछ भन्ने थाहा छ हामीलाई। यो एफभिजी फेरि झर्ने त तल नै हो। फेरि यो एफभिजीमा आइसकेपछि 5 मिनटमा सिफ्ट हेर्छौँ क्या। 5 मिनटमा सिफ्ट विथ एफभिजी दियो भने फेरि सर्टै गर्छ। बुझ्नु? जस्तै यहाँनिर आइसकेपछि, जस्तै यहाँनिर यो एफभिजीमा आइसकेपछि market structure shift with FVG कहाँनिर गरेर दिएको छ? यहाँनिर दिएको छ सिफ्ट टु एफभिजी दुइटै हो। यही हो, यहाँनिर सर्ट गर्छ यसरी।
अनि 5 मिनटको चाहिँ 5 मिनट पनि हो, फ्रेस एफभिजीमा त्यो गर्ने?
मार्केट स्ट्रक्चर सिफ्ट एफभिजीमा एउटा पिडिआरएमा आइसकेपछि सिफ्ट र एफभिजी दिनु पऱ्यो कि सँगै।
ए।
यहाँनिर सिफ्ट र एफभिजी यहाँनिर दियो नि, यहाँ सिफ्ट त यहाँनिर पनि छ तर एफभिजी छैन नि त, फ्रेस एफभिजी छैन नि त यतातिर होइन? सिफ्ट र फ्रेस एफभिजी कहाँ छ? यहाँनिर छ नि। यहाँनिर चाहिँ हामीलाई के भयो? भ्यालिड सर्ट भयो यहाँनिर। यो यसरी सर्ट गर्छ हामीले, सधैँ भइदिँदैन, भएको टाइममा चाहिँ गर्नु पऱ्यो। बुझ्नुहुन्छ? फेरि जस्तै फेरि यहाँनिर यो यहाँबाट सर्ट गऱ्यो भने टार्गेट तपाईँको मिनिमम यहाँ हुन्छ, यो लोज। किनकि थाहा छ यो लिक्विड लिन आइरहेको छ। यहाँबाट यो लिक्विड लिएर गयो भने इम्ब्यालेन्स फिल गर्न जान्छ, इम्ब्यालेन्स फिल गरेपछि फेरि लिक्विड लिन आउँछ। टार्गेट तपाईँको यो मिनिमम लिक्विडिटी हुन्छ है। बुझ्नुहुन्छ नि सबले?
हजुर हजुर।
Liquidity to imbalance, imbalance to liquidity, यही पढाइ हो। लिक्विडिटी टु इम्ब्यालेन्स, फेरि इम्ब्यालेन्स फिल गरेपछि लिक्विडिटी, फेरि इम्ब्यालेन्स लिक्विडिटी।
इम्ब्यालेन्स।
यहाँनिर त्यही भइरहेको छ नि, लिक्विडिटी लियो, इम्ब्यालेन्स फिल गर्यो होइन? यहाँनिर लिक्विड यसरी लिक्विड लियो, इम्ब्यालेन्स फिल गर्यो, इम्ब्यालेन्स फिल गरेपछि फेरि के गर्छ? लिक्विड लिन आउँछ नि। यहाँनिर तपाईँले सर्ट गरिदिनुहुन्छ नि, यो लोजमा मिनिमम टार्गेट हुनु पऱ्यो क्या। अरू 1:3 हो, त्यो स्टाइल लेखेपछि बुझाउँछु, तर योभन्दा लोमा चाहिँ जान मिलेन। जस्तै यहाँनिर फर इक्जाम्पल यसरी सर्ट गर्नुहुन्छ भने यसरी आइज मात्रै राखेर मिनिमम यहाँ चाहिँ टार्गेट गर्नुहुन्छ यसरी यहाँनिर। बुझ्नुहुन्छ कुरो? फेरि यहाँनिर लिक्विड लिइसकेपछि के हुन्छ? इम्ब्यालेन्सहरू फिल गर्न आउँछ भन्ने हुन्छ नि त होइन? कहाँनिर गर्छ त? यहाँनिर हेर्नु, फेरि यहाँनिर लिक्विड लियो, यसरी लिक्विड लिइसकेपछि के हुन्छ? इम्ब्यालेन्सहरू जुन छ त्यो इम्ब्यालेन्स फिल गर्छ भन्ने हुन्छ। अब यहाँनिरबाट लन्च गर्न खोज्नुहुन्छ क्या, यतातिरबाट 5 मिनटमा सिफ्ट हेर्नुहुन्छ यसरी। सिफ्ट चाहिँ हामीलाई मार्केट सिफ्ट चाहिँ एन्ट्रीको लागि हो। यहाँनिर कहाँनिर गरेको छ? यहाँनिर छ र एफभिजी पनि छ यहाँनिर। यसरी टार्गेट कहाँ गर्नुहुन्छ? यो मिनिमम यो इम्ब्यालेन्ससम्म, किनकि थाहा छ लिक्विड लिइसकेपछि के गर्छ? फेरि इम्ब्यालेन्स फिल गर्न जान्छ। इम्ब्यालेन्स फिल गरिसकेपछि फेरि के गर्छ?
लिक्विड लिन आउँछ यहाँनिर यसरी। बुझ्नुहुन्छ? यसरी यसरी नै प्रेडिक्ट गर्ने हो बायसहरू। त्यो अलिकति डिटेलमा भोलि भन्छु र टाइम जोनहरू पनि भन्छु, कुन टाइम जोनहरू इम्पोर्टेन्ट हुन्छ भनेर। यसरी इम्ब्यालेन्स फिल गरिसकेपछि फेरि लिक्विड लिन आउँछ। अब इम्ब्यालेन्सहरूबाट सर्ट गर्न खोज्नुपर्छ। फेरि यहाँबाट लिक्विड लिइसकेपछि यो पनि लिक्विड लियो, यो पनि लिक्विड लियो। लिक्विड लिएर के गर्यो? इम्ब्यालेन्सहरू छोडिदियो नि। सिफ्ट गऱ्यो भने चाहिँ के गर्नु पऱ्यो? इम्ब्यालेन्ससम्म लङ गर्नु पऱ्यो। इम्ब्यालेन्स आइसकेपछि फेरि यो लिक्विडसम्म सर्ट गर्नु पऱ्यो। फेरि यहाँनिर फेरि के गर्यो? यहाँनिर लिक्विड लियो, इम्ब्यालेन्स छोडिदियो नि यहाँनिर। फेरि यो लिक्विड लिएर 5 मिनट सिफ्ट गऱ्यो भने इम्ब्यालेन्ससम्म सर्ट गर्नु, के लङ गर्नु पऱ्यो। फेरि इम्ब्यालेन्समा आइसकेपछि फेरि यो लिक्विडसम्म, अर्को लिक्विडसम्म सर्ट गर्नु पऱ्यो यहाँनिर। यहाँबाट बुझ्नुहुन्छ कुरो? फेरि यहाँनिर लिक्विडहरू लिइसकेपछि फेरि के गर्यो? यहाँनिर त्यही कुरा भइरहेछ नि, लिक्विड लियो, फेरि इम्ब्यालेन्स फिल गरिरहेछ। अब सर्ट गर्न खोज्छु भोलि हामी कहाँसम्म? यो लिक्विडसम्म। बुझिन्छ? अलिअलि आइरहेछ फ्रेमवर्क के?
आइरहेछ सर।
हेलो।
ल, त्यसो भए आजलाई यति गरौँ। बाँकी कुरा भनेको भोलि क्लासमा गरौँला है। भोलि अलिअलि बायस कुन टाइममा कुन इम्पोर्टेन्ट हुन्छ त्यो कुराहरू अलिअलि सिकाउँछु, अनि त्यसपछि स्ट्राटेजी लेख्छौँ है। हुन्छ?
हुन्छ।
ल।
Okay sir.
केही क्वेसन छ? कसैलाई केही सोध्न मन छ?
यो 5 मिनटमा थ्री क्यान्डल फर्म भएको पनि हामीलाई चाहिन्छ नि?
थ्री क्यान्डल? अँ।
हजुर।
एफभिजी पनि चाहियो, स्ट्रक्चर सिफ्ट पनि चाहियो, एफभिजी पनि चाहियो।
अनि थ्री क्यान्डलवाला फर्मवाला हुन्छ नि, जो बिचको क्यान्डल चाहिँ माथिको हाई लाउनु पऱ्यो दुईटा क्यान्डलको।
अन्त एफभिजीको लागि त्यो चाहिहाल्यो नि। एफभिजी न एफभिजी थ्री क्यान्डल त्यो ग्याप नभए त एफभिजी बन्दै बनेन नि।
उहाँले हाइलो भन्न खोज्नुभयो कि?
हाई लो, एफभिजी नै।
जस्तै कस्तो के भन्नुभयो?
तिनवटा क्यान्डलको, तिनवटा क्यान्डल अनि बिचको क्यान्डल चाहिँ दुईटा क्यान्डलको माथिको हाईको लगाउनु पर्छ नि।
जस्तै यहाँनिर लिक्विड लियो हो।
हजुर।
5 मिनट के गर्छौँ?
म मोबाइलदेखि
सिफ्ट हेर्छ नि, के भन्नुभएको तपाईँले? यहाँनिर सिफ्ट दियो।
उहाँले एफभिजी भन्नु भएन कि?
एफभिजी भनेर मैले।
थ्री थ्री क्यान्डलको बिचको त्यो हाई लो निकाल्न सिकाउनु थियो नि, त्यही भन्नुभयो उहाँले।
ए, त्यो त हाईको, हाई र लोको लागि हो त्यो त।
त्यो पनि हेर्छौँ नि हामीले।
यो हाई पत्ता गर्नु जस्तै यहाँनिर लिक्विड लिइसकेपछि हाई कुन हो पत्ता लगाउनु त यो थ्री क्यान्डलै हेर्नु पऱ्यो नि, होइन?
हजुर हजुर।
त्यो मार्केट स्ट्रक्चर सिफ्ट पत्ता लगाउनु पनि त हाई त पत्ता लगाउनु पऱ्यो नि त। त्यो हाई पत्ता लगाउनु के गर्नु पऱ्यो? तिनवटा क्यान्डलको बिचको क्यान्डल हाई लगाउनु पऱ्यो। यो रिसेन्ट लिक्विड लिइसकेपछि सबभन्दा रिसेन्टको कुन छ? यही छ नि त।
हजुर।
हो, मार्केट स्ट्रक्चर सिफ्ट यो ब्रेक गरेपछि मार्केट स्ट्रक्चर सिफ्ट भयो भन्ने कुरा बुझ्नु पऱ्यो। यहाँबाट एफभिजी बनिदियो यसरी। बुझ्नुहुन्छ है?
हजुर सर, हजुर।
ल, आजलाई यति नै गरौँ, बाँकी कुरा भनेको भोलि क्लासमा गरौँला है त। Till then everybody, good night.
Good night sir.